Hello and welcome to BP Regmi Classes. र आज यस भिडियोमा तपाईहरुलाई मैले प्रोनाउन्सिएसन, हजुर प्रोनाउन्सिएसनको बारेमा तपाईहरुलाई आज मैले यस भिडियोमा भन्नेछु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले जे बोल्नुपर्ने हो त्यो त बोल्छौँ, तर सही तरिकाले बोल्दैनौँ है। जस्तो यही सुरुको वर्ड तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई हामीले धेरैले प्रोनाउन्सिएसन भन्छौँ, तर एक्चुलीमा प्रोनाउन्सिएसन हुँदैन, प्रोनाउन्सिएसन हुन्छ। के हुन्छ? प्रोनाउन्सिएसन, not pronunciation है, प्रोनाउन्सिएसन। त्यस्तै गरी नेक्स्ट हाम्रो वर्ड छ एकदमै कमन वर्ड तपाईँको फेब्रुअरी एक्चुली हो, तर धेरैले हाम्रो भन्नुहुन्छ फेब्रुअरी हैन, फेब्रुअरी होइन फेब्रुअरी है, यसरी हामीले भन्नुपर्ने हुन्छ। त्यस्तै गरी नेक्स्ट अब लाइब्रेरी हो हैन, तर धेरैले के भन्नुहुन्छ लाइब्रेरी, लाइब्रेरी होइन कि लाइब्रेरी है, लाइब्रेरी। ओके, त्यस्तै गरी हाम्रो नेक्स्ट वर्ड रहेको छ, अब धेरैले यसलाई भन्दाखेरि न्युक्लियर भन्नुहुन्छ, न्युक्लियर, न्युक्लियर है, तर एक्चुली के हो? Nuclear, nuclear. Okay, आशा छ तपाईँ यो बुझिराख्नु भएको छ। त्यस्तै गरी एकदमै कमन वर्ड अर्को रहेको छ प्रोबब्ली हो हैन, प्रोबब्ली हो, तर धेरैले के भन्नुहुन्छ प्रोबेब्ली, प्रब्ली हैन। सो त्यो एक्चुली त्यो चाहिँ गल्ती हो। त्यस्तै गरी हाम्रो नेक्स्ट वर्ड रहेको छ, नेक्स्ट वर्ड हाम्रो रहेको छ, अब एक्चुलीमा हो यो एथलिट हैन, एथलिट, तर धेरैले भन्नुहुन्छ एथलिट, एथलिट होइन, यो हो एथलिट, एथलिट होइन बाबु, यो हो एथलिट। ओके है। अब चाहिँ मैले तपाईँहरूलाई कहाँ कहाँ चाहिँ वर्डहरू साइलेन्ट हुन्छन् त्यसको बारेमा यहाँ कुरा गर्नेछु। जस्तै हेडमा, ब्रेडमा, डिफमा, मिन्टमा तपाईँको ए चाहिँ साइलेन्ट हुन्छ है। हेडमा, ब्रेडमा, डिफमा, मेन्टमा ए साइलेन्ट हुन्छ। त्यस्तै गरी अब हामीले धेरैलाई यसलाई पढ्दाखेरि डेप्ट भन्छौँ, तर एक्चुली हामीले यसलाई भन्छौँ डेट, डेट। ल्याम्ब होइन ल्याम्ब, बम होइन बम, टम होइन टम। ओके, त्यस्तै गरी सी साइलेन्ट हुन्छ कहाँ कहाँ त भन्दाखेरि मसल, मसल होइन मसल, ब्ल्याक यार्ड, अब यहाँ सी आएको छ, के साउन्ड सुन्ने होइन, यार्ड, इन्डिट। ओके, वेडनेसडे भन्छौँ, एक्चुलीमा डी चाहिँ त्यहाँ साइलेन्ट हुन्छ, वेनेसडे, वेनेसडे भनेर हामी भन्नुपर्ने हुन्छ। अब ह्यान्डकर्चिफ होइन ह्याङ्करचिफ, ह्यान्डब्याग होइन ह्यान्डब्याग, ह्यान्डब्याग। ओके, त्यसै गरी ई साइलेन्ट हुन्छ कहाँ कहाँ त भन्दाखेरि पाइरेट। त्यसै गरी ई साइलेन्ट हुन्छ कहाँ त भन्दाखेरि pirate, more, have, give. So यो यिनीहरू भन्दाखेरि यी चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो साइलेन्ट हुन्छ। त्यस्तै गरी स्टिफ, कफ, स्कफ। त्यसै गरी जी साइलेन्ट हुन्छ now, नोम, फ्लेम र स्ट्रेटमा भन्दाखेरि जी चाहिँ साइलेन्ट हुने गर्छ। त्यसै गरी अनर, एयर, गोस्ट, नाइट भन्दाखेरि एच साइलेन्ट हुने गर्छ। त्यसै गरी बिजनेस, फेसन, क्युसन, क्युसन भन्दाखेरि आई चाहिँ साइलेन्ट हुने गर्ने गर्छ। त्यसै गरी अब कहाँ कहाँ एच साइलेन्ट हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, what, when, why, which, weather, ghost हैन मा चाहिँ यो के हुन्छ, एच चाहिँ साइलेन्ट हुन्छ। त्यसै गरी which, fasten, कासल, वाच, चर होइन, स्क्रैचमा चाहिँ टी साइलेन्ट हुन्छ। त्यसै गरी knife, knee, not, knitting, no, नबमा के साइलेन्ट हुन्छ। र त्यस्तै गरी ल्याम्प, थम, नम, क्रम, क्लाइम्बिङ, बममा बी साइलेन्ट हुने गर्ने गर्छ। सो यी कुराहरू तपाईँले ख्याल गर्नुभयो भने तपाईँको इङ्ग्लिसमा तपाईँले धेरै नै इम्प्रुभ पार्न सक्नुहुन्छ। त्यस्तै अरू अरू पनि हुन्छ, जस्तै हामी अफ्टन भन्छौँ, त्यो एक्चुअलीमा अफन हुन्छ होइन। सो यस्तै यस्तै कुराहरू ध्यान दिनुभयो भने तपाईँको प्रोनाउन्सिएसन एकदमै इम्प्रुभ हुँदै जाँदैछ। र अन्तिम समय यो भिडियोहरूमा त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.